तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज साउन 27 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरसका कारण मानव जातिहरू त्रासमा बाँचिरहेका छन्। त्यस्तै पछिल्लो समयमा नेपालमा पनि दिन प्रतिदिन कोरोना संक्रमण बढ्दो क्रममा छ। दर्शकबिन, पछिल्लो अपडेट अनुसार उपत्यकामा 92 जना सहित सोमबार 338 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका 37 वटा प्रयोगशालामा गरिएको PCR परीक्षणमा काठमाडौँ उपत्यकामा 44 जनामा कोरोना देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले यसबारे बताएका हुन्। त्यसैगरी सोमबार देशभर 140 जना डिस्चार्ज भएका छन्। सोमबार देशभर सक्रिय संक्रमितको संख्या 6738 रहेको छ। हालसम्म 10,759 जना क्वारेन्टाइनमा रहेका छन् भने हालसम्म 16,493 जना डिस्चार्ज भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामै 3 जनाको कोरोना संक्रमणले मृत्यु भएको पुष्टि सामाजिक विकास मन्त्रालयले गरेको छ। धनुषाका 50 वर्षीय पुरुष र पर्साकी 2 महिला सहित 3 जनाको मृत्यु भएको हो। पर्साकी मृतक महिला 20 र 45 वर्षकै हुन्। धनुषाका मृतक पुरुष 50 वर्षीय मिथिला बिहारी नगरपालिका 6 का बिन्देश्वर मण्डल हुन्। उनी जनकपुर स्थित विनय तारा फाउन्डेसन क्यान्सर सेन्टरमा सुरक्षा गार्डको रूपमा कार्यरत थिए। यो सँगै प्रदेश 2 मा मृत्यु हुनेको संख्या 29 पुगेको छ। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। त्रिभुवन विश्वविद्यालय त्रिवीले भदौ पहिलो साताबाट लिने भनिएको परीक्षा स्थगित भएको छ। सरकारले लामो दूरीको यातायात भदौ 15 पछि मात्रै सञ्चालनमा ल्याउने निर्णय गरेसँगै परीक्षा स्थगित भएको हो। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले भदौ पहिलो, दोस्रो र तेस्रो साताबाट परीक्षा सञ्चालन गर्ने निर्णय स्थगित भएको जानकारी दिएका छन्। त्यस्तै गरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको आइतबार बसेको बैठकले विद्यार्थी भर्ना र परीक्षा सञ्चालन असोज 1 बाट गर्ने प्रस्ताव गरेको छ। यसअघि विद्यार्थी भर्ना र परीक्षा सञ्चालन भदौ 1 गतेबाट खुला गर्ने निर्णय गरेको थियो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। उपत्यकाभित्रका स्थानीय तहहरूले अत्यावश्यक बाहेकका सबै सेवा 3 हप्ताका लागि बन्द गर्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकाभित्र रहेका नगरपालिकाका मेयरहरूको सङ्गठन नगरपालिका मेयर फोरमको सोमबारको बैठकले यो निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले उपत्यकाभित्र समुदाय स्तरमा सङ्क्रमणको उच्च जोखिम देखिएकाले भिडभाड कम गर्न यो निर्णय गरेको बताएका छन्। बैठकले सार्वजनिक यातायात पूर्ण रूपमा सञ्चालन भएपछि सङ्क्रमण तीव्र गतिमा फैलिएको भन्दै सार्वजनिक यातायात सञ्चालनमा भदौ 15 गतेसम्म पुनः रोक लगाउन सरकारलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। कल कारखाना उद्योगहरू निर्बाध सञ्चालन भई मजदुरहरूको दैनिक आवत जावत बढेकाले जोखिम पनि बढेको, उद्योग तथा कल कारखाना भित्रै क्वारेन्टाइन व्यवस्था गर्ने र स्वास्थ्य मापदण्ड पूरा गरेपछि मात्रै सञ्चालन गर्न दिने निर्णय गरेको छ। सामाजिक सुरक्षा भत्ता प्रायोजनको लागि नवीकरण गर्ने म्याद साउन मसान्तसम्म रहेकोमा असोज मसान्तसम्म कायम गर्न सरकारलाई अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यसैगरी उपत्यकामा अत्यन्त घना बस्ती रहेकाले कोरोना संक्रमण समुदाय स्तरमा पुग्ने खतरा रहेको भन्दै उपत्यका प्रवेश गर्ने प्रस्थान बिन्दुहरूमा अत्यन्त कडाई गर्न सरकारलाई अनुरोध गर्ने निर्णय समेत फोरमले गरेको छ। यस्तै क्वारेन्टाइन व्यवस्थापन र सञ्चालन नियमावली अनुसार रहने एकीकृत क्वारेन्टाइन सङ्घीय सरकारले सञ्चालन गर्ने या स्थानीय तहले व्यवस्थापनमा सहयोग गर्ने गरी तयार गर्न सरकारलाई अनुरोध गर्ने निर्णय पनि मेयरहरूले गरेका छन्। संक्रमण फैलिन सक्ने अवस्थालाई ध्यानमा दिएर सरकारले समर्थन वा विरोधमा र्याली, भेला, अनसन, जुलुस लगायत गतिविधिमा कडाई गर्ने, निषेध गर्ने र भिड हुने सांस्कृतिक गतिविधि, यात्रा, पर्व सञ्चालनमा रोक लगाउन सरकारलाई अनुरोध गर्ने पनि निर्णय गरेको छ। यस्तै मास्क नलगाई आवतजावत गर्न तथा मास्कलाई उपयुक्त ढङ्गले प्रयोग नगर्नेलाई कारवाही गर्ने विषयमा समन्वय गर्ने निर्णय पनि फोरमले गरेको छ।
दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले लामो दूरीका सार्वजनिक यातायात र हवाई उडान स्थगितको निर्णयलाई भदौ 15 गतेसम्मका लागि लम्बाएको छ। चैत्र 11 गतेदेखि देशमा लकडाउन भएपछि यी दुवै सेवा रोकिएका थिए। सोमबार बसेको मन्त्री परिषदको बैठकले भदौ 1 गतेदेखि खोल्न लागि यी दुवै सेवा स्थगनलाई अझै 15 दिन सारेको हो। बैठकले भारत सहितका देशसँग जोडिएका सीमा नाकामा अझै कडाई गर्ने निर्णय पनि लिएको छ। सरकारले साउन 7 गतेदेखि लकडाउन खुकुलो भएसँगै देशभर मानिसहरूको चहल पहल बढेकाले कोरोना फैलिएकाले क्वारेन्टाइन नियमलाई प्रभावकारी बनाउने भएको छ। उद्योग कारखाना खुलेपछि मजदुरको आवत जावत बढेको अवस्थामा उनीहरूलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने गरी प्रभावकारी कदम चाल्ने पनि निर्णय मन्त्री परिषदले गरेको छ। दर्शकबिन, त्यसैगरी कोरोना भाइरसको सङ्क्रमणबाट बच्न यातायातमा जोर बिजोर प्रणाली लागू गरिएपछि सार्वजनिक सवारीमा यात्रु उभिएर यात्रा गर्न बाध्य भएका छन्। यात्रुको यो बाध्यताबीच कोरोना सर्ने जोखिम उच्च रहेको छ। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा जाने भएकाले भिडभाड हुने जुनसुकै स्थानमा रोग सर्ने जोखिम उच्च रहने नेपाल चिकित्सक सङ्घका अध्यक्ष डा लोचन कार्की बताउँछन्। यातायात पूर्वाधारको राम्रो व्यवस्था नभएको र कार्यालय सञ्चालनमा रहेकाले आम मानिस जोर बिजोर बीच बाध्य भएर जोखिमपूर्ण यात्रा गर्दा रोग सङ्क्रमण बढ्न थालेको उनको भनाइ छ। गत बिहिबारदेखि जोर बिजोर लागू गरिएपछि सार्वजनिक यातायातमा सिट क्षमताको 50% मात्र यात्रु राख्न पाउने भनी यससँगै यातायात व्यवस्था विभागले लागू गरेको नियमको पनि पालना नभएको यात्रुहरूको गुनासो छ। भौतिक दूरी कायम नगरे कोरोनाको जोखिम जहाँसुकै हुने अध्यक्ष कार्की बताउँछन्। पछिल्लो समय उपत्यकाका रेस्टुरेन्टहरूमा समेत भिडभाड हुन थालेको छ। भिडभाड सवारीमा कोरोना सर्ने जोखिम उच्च हुन सक्ने यात्रुको गुनासो छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले उपत्यका बाहिर सार्वजनिक यातायात चल्न नदिए पनि रातो प्लेटका सवारीमा बढी भाडा तिरेर राजधानीमा यात्रु आइरहेको दावी गरेका छन्। सरी आउने यात्रुका कारण उपत्यकामा कोरोनाको जोखिम अझै बढ्ने उनको भनाइ छ। राजधानीमा चल्ने यातायात साझा यातायात सागा भन्ज्याङसम्म पुगेर सिट क्षमता भन्दा बढी यात्रु ओसार्दा पनि प्रहरी मूलक मुखदर्शन बनेको महासङ्घले जनाएको छ। दर्शकबिन, त्यसैगरी सरकारले कोरोना सङ्क्रमण दिन प्रतिदिन बढ्दो क्रममा देखिएको भन्दै भदौ 1 गतेबाट खोलिने भनेका विद्यालय, अन्तर्राष्ट्रिय हवाई उडान र लामो दूरीका सवारी साधन भने भदौ 15 गतेसम्मको लागि रोक लगाएको छ। तत्काल भने सार्वजनिक सवारी साधन जोर बिजोर प्रणालीमा लागू भएका छन्, तर एक जिल्लाबाट भने अर्को जिल्लामा जान नपाउने सरकारले बताएको छ।